र स्टेजमा यतिखेर म आमन्त्रण गर्न चाहन्छु सङ्गीत नाट्य प्रतिष्ठानका उपकुलपति माननीय वरिष्ठ सङ्गीतकार शम्भुजित बास्कोटालाई। त्यसै गरेर गीतकार, गायक आदरणीय व्यक्तित्व जगत मर्दन थापाज्यूलाई र वरिष्ठ गीतकार आदरणीय व्यक्तित्व किरण खरेलज्यूलाई। अबको क्षणमा हामी अलिकति यो क्षणलाई विशेष बनाउँदैछौँ। अगाडि मिडियाकर्मी क्यामेरा पर्सन साथीहरूको आग्रह छ, अलिकति बिचमा आइदिनु पर्यो सबैजना, ताकि भोलि यसो पत्र पत्रिका टेलिभिजनतिर आफ्नो अनुहार पनि प्रष्ट देख्न पाइयोस्। ब्याकड्रप सहित म सबैलाई आग्रह गर्दछु। अबको क्रममा हामी बाल प्रतिभा प्रोत्साहन सम्मानतर्फ लाग्दैछौँ। आजको बालक भोलिको होनहार व्यक्तित्व हो। त्यसकारणले बाल प्रतिभालाई musickhabar.comले सधैँ सम्मान गर्ने गर्दछ, प्रोत्साहन गर्ने गर्दछ र यो वर्ष बाल प्रतिभा प्रोत्साहन सम्मानबाट सम्मानित हुँदै हुनुहुन्छ गायक भोगेन्द्र बुढा। भोगेन्द्र बुढालाई यो सम्मान ग्रहणको लागि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। भोगेन्द्र बुढा गायनको यात्रामा पाइला चालेका बाल प्रतिभा हुनुहुन्छ। 2062 साल माघ 19मा अछामको तुर्माखाद 9 जयसुरमा जन्मिएका बुढाले 7 वर्षको उमेरदेखि गीत गाउन थाल्नु भएको हो। बुबा कर्णबहादुर बुढा र आमा अमृता देवी बुढाको सुपुत्र उहाँ इन्द्रेणी कार्यक्रमका सञ्चालक कृष्ण कँडेलको संरक्षणमा अहिले रहनु भएको छ र उहाँको उज्जवल भविष्यको कामना गर्दै हामी उहाँलाई म्युजिक खबर बाल प्रतिभा प्रोत्साहन सम्मान 2074 प्रदान गर्दैछौँ। यहाँको जोरदार तालीसँगै यी बाल प्रतिभालाई हामी प्रोत्साहन दिन चाहन्छौँ। केही समय पहिला यी बाल प्रतिभाले एउटा स्टुडियोमा गीत रेकर्ड गरिरहँदा, राष्ट्रिय भावको एउटा गीत रेकर्ड गरिरहँदा म पनि पुग्ने अवसर प्राप्त गरेको थिएँ। अत्यन्तै राम्रो गीत गाउँछन् उनी र भविष्यका एक होनहार व्यक्तित्व नेपाली साङ्गीतिक क्षेत्रको लागि हुन् भन्ने सङ्केत उनले दिइसकेका छन्। धेरै धेरै बधाई छ भोगेन्द्र बुढालाई। यही छेउमा बसिदिनु होला। अब यसपछि हामी लाग्दैछौँ युवा प्रतिभा प्रोत्साहन सम्मानतर्फ र यो वर्ष युवा प्रतिभा प्रोत्साहन सम्मान हामी प्रदान गर्दैछौँ सङ्गीतकार, गीतकार पदम रोकायालाई। पदम रोकायालाई म स्टेजमा आमन्त्रण गर्दछु यो सम्मान ग्रहणको लागि। कर्णाली अञ्चलको जुम्ला जिल्ला पाण्डव गुफा 4 रोकाया डाँडामा 2046 साल माघ 10 गते बुबा चन्द्रवीर रोकाया र आमा खुमकला रोकायाका सुपुत्रका रूपमा जन्मिएका पदम बहादुर रोकाया गीतकार अनि सङ्गीतकारको रूपमा परिचित हुनुहुन्छ। 2066 सालमा लोकदोहोरी गीत जुम्ला कालीकोट बजारमा ल्याएपछि काठमाडौँमा स्थापित हुनुभएका उहाँ यतिखेर सङ्गीत सृजनामै व्यस्त हुनुहुन्छ। यी युवालाई उहाँको साङ्गीतिक क्षेत्र अझ उज्जवल रहोस् भन्दै musickhabar.com music खबर युवा प्रतिभा पुरस्कार 2074 प्रदान गर्दछ। स्टेजमै गइदिन म उहाँलाई आग्रह गर्दछु। अब यसपछि हामी लाग्दैछौँ डायस्पोरा सङ्गीत सम्मानतर्फ। नेपालमा बसेर मात्र होइन, नेपालको भूमिभन्दा बाहिर पराया भूमिमा बसेर पनि धेरै व्यक्तित्वहरू नेपाली गीत सङ्गीतलाई केही गरौँ भनेर लागि परिरहनु भएको छ। नेपालीको पीडा हो विदेशी हो।
नचाहँदा नचाहँदै पनि विदेशिनुपर्छ। गृहमन्त्रीज्यू यही हुनुहुन्छ, बारम्बार सरकारको ध्यान आकृष्ट गर्ने गर्दछन् धेरै व्यक्तिहरू अब युवा विदेश जान नपरोस् भनेर, तर पनि युवा पलायन भइरहेका छन्। विदेशमा बसेर साङ्गीतिक क्षेत्रमा काम गरिरहेका व्यक्तित्वहरूलाई डायस्पोरा सङ्गीत सम्मान प्रदान गर्ने गरिन्छ र यो वर्ष डायस्पोरा सङ्गीत सम्मान प्रदान गरिँदैछ गायक बुद्धिमान घिसिङलाई। बुद्धिमान घिसिङ नारायणी अञ्चलको मकवानपुर जिल्ला डाँडाखर्क 5 वैकुण्ठमा जन्मनुभएका बुद्धिमान घिसिङको परिचय गायक, सङ्गीतकार र गीतकारको रूपमा रहेको छ। वैदेशिक रोजगारीको सिलसिलामा साउदी अरबको भूमिमा रहेर नेपाली गीत सङ्गीतको श्रीवृद्धिमा भौतिक, आर्थिक र बौद्धिक लगानी गरिरहनुभएका बुद्धिमान घिसिङ छुट्टीमा घर आउँदा सधैँ गीत रेकर्ड गर्ने गर्नुहुन्छ। साङ्गीतिक क्षेत्रलाई अझ अगाडि बढाउन चाहनुहुन्छ। साउदीको त्यो चन्टारापुर घाममा बसेर पनि नेपाली साङ्गीतिक क्षेत्रलाई थप थप टेवा पुर्याउनको लागि अहोरात्र लागिरहनुभएका यी व्यक्तित्व बुद्धिमान घिसिङलाई यस वर्ष म्युजिक खबर डायस्पोरा सङ्गीत सम्मान 2074 प्रदान गरिएको छ।
बबाल बबाल खिचे।
उहाँलाई म स्टेजमै रहिदिन आग्रह गर्दछु। अब यसपछि हामी लाग्दैछौँ दशकको स्रष्टा सम्मानमा। वास्तवमा दिन प्रतिदिन नयाँ प्रतिभाहरू आइरहेको क्षेत्रमा एक दशकसम्म आफ्नो अस्तित्व जोगाउन पनि कतिपय अवस्थामा गाह्रो हुने गर्दछ। जसले राम्रो सृजना गर्छ उनी टिकिरहन्छ र दशकको स्रष्टा सम्मानमा
त्यहाँ नचल्नु है, म भिडियो रेकर्ड गरेर।
.कमले दुईजना व्यक्तित्वहरूलाई, विशेष गरेर गायन क्षेत्रमा विशेष अर्थ बोकेका गायक एकजना र गायिका एकजनालाई सम्मान गर्दैछ र दशकको स्रष्टा सम्मानबाट सम्मानित हुने पहिलो व्यक्तित्व हुनुहुन्छ गायक शिशिर योगी।
रेकर्ड गरिरहेको छु म।
र गायिका सत्यकला राई। म शिशिर योगीलाई सबैभन्दा पहिला स्टेजमा आमन्त्रण गर्दछु। धेरै कम र गुणस्तरीय गीतहरू गाउने गायकको रूपमा पर्नुहुन्छ शिशिर योगी। गायक शिशिर योगी आमा मायादेवी योगी र बुबा यमनाथ योगीको सुपुत्रको रूपमा 2027 सालमा देउखुरी दाङमा जन्मनुभएका व्यक्तित्व हुनुहुन्छ। उहाँका धेरै राष्ट्रिय भावका गीतहरू चर्चामा रहेका छन्। उहाँका गीतहरू राष्ट्रिय एकता, मानवता र कर्णालीको पीडा, जातीय विभेद, जातीय राजनीतिले ल्याएको असमानताको माहौल आदिको बयान गर्ने गर्दछ। गायक शिशिर योगीलाई धेरै धेरै बधाई। दशकको स्रष्टा सम्मान उहाँले प्राप्त गर्नुभएको छ। अब यसपछि दशकको स्रष्टा सम्मान प्राप्त गर्ने अर्की व्यक्तित्व सत्यकला राई। सुमधुर स्वरकी धनी सत्यकला राई नेपालको पूर्वी जिल्ला खोटाङको माक्पा 8मा जन्मनु भएको हो। 2058 सालदेखि औपचारिक रूपमा गायनमा होमिनुभएकी राईले पहिलो एल्बम इन्टरनेटैमा बजारमा ल्याएपछि एकाएक चर्चाको शिखरमा रहनु भएको थियो। आइडी कार्डैले या प्रिन्ट मिस्टेक भएको जस्तो मलाई लागिरहेको छ। गीत सङ्गीतमा मात्र होइन, शिक्षामा समेत उहाँ अब्बल रहनु भएको छ र सत्यकला राईका गीत मार्मिक हुन्छन् र सङ्गीत समय सान्दर्भिक र सुमधुर स्वरको कारण उहाँ सधैँ चर्चामा रहने गर्नुहुन्छ। इन्टरनेटैमा ढडिया थापिदेऊ, साइला बल्छी थापिदेऊ, तिमी मसँग नबोल्ने अरे लगायतका चर्चित गीतहरू गाउनुभएकी गायिका सत्यकला राई म्युजिक खबर दशक स्रष्टा सम्मानबाट सम्मानित हुँदै हुनुहुन्छ। हार्दिक बधाई छ उहाँलाई पनि। अब यसपछि हामी लाग्दैछौँ सङ्गीत पत्रकारिता पुरस्कारतर्फ। नेपाली साङ्गीतिक क्षेत्र त्यतिखेर अझ सबल हुन्छ जतिखेर साङ्गीतिक पत्रकारिता सबल हुन्छ। सङ्गीत सबल हुनुको पछाडि, मजबुत हुनुको पछाडि योसँग सम्बन्धित पत्रकारिताले पनि ठुलो भूमिका खेलेको हुन्छ। यसर्थ हरेक वर्ष musickhabar.comले एकजना सङ्गीत पत्रकारिता गरिरहेका व्यक्तित्वलाई सम्मान गर्ने गरेको छ, पुरस्कार दिने गरेको छ। र यो वर्ष सङ्गीत पत्रकारिता पुरस्कारबाट सम्मानित हुँदै हुनुहुन्छ डाक्टर नवराज लम्साल। नवराज लम्साल भन्नासाथ रेडियो नेपालको ती सुमधुर आवाज हामीले कदापि बिर्सन सक्दैनौँ। र यतिखेर पनि रेडियो नेपालमै उहाँ आबद्ध हुनुहुन्छ, निकै राम्रा कवि पनि हुनुहुन्छ। हार्दिक बधाई छ डाक्टर नवराज लम्सालज्यूलाई। उहाँको स्वर जति सुमधुर छ, सुमधुर स्वर मार्फत रेडियो नेपालका लाखौँ श्रोताहरूमाझ चर्चित नवराज लम्सालको कलम पनि त्यत्तिकै तिखारिएको छ। उहाँ निकै राम्रो कवि हुनुहुन्छ र राम्रो पत्रकार पनि हुनुहुन्छ। र यो वर्ष musickhabar.comले सङ्गीत पत्रकारिता पुरस्कारबाट सम्मान गरेको छ डाक्टर नवराज लम्सालज्यूलाई। र नवराज लम्साल दाइले पनि म स्टेजमै रहिकन आग्रह गर्दछु, कता कता मलाई कस्तो कस्तो लागिरहेको छ नवराज दाइको अगाडि यसरी माइक्रोफोनमा बोल्दाखेरि, किनकि म सानैदेखि नवराज दाइको कार्यक्रमहरू सुन्ने गर्थेँ र उहाँको फ्यान पनि हो। अब हामी लाग्दैछौँ यो साँझको अर्को एउटा मुख्य आकर्षणको घडीतर्फ, र यो रहेको छ म्युजिक खबर दीर्घ साधना सम्मान 2074। हरेक वर्ष एकजना दिग्गज व्यक्तित्वलाई musickhabar.comले म्युजिक खबर म्युजिक अवार्डको दिन यो सम्मान प्रदान गर्ने गर्दछ। र यो वर्ष म्युजिक खबर दीर्घ साधना सम्मानबाट हामी सम्मानित गर्दछौँ रत्न शमशेर थापाज्यूलाई। आदरणीय व्यक्तित्व रत्न शमशेर थापा, म स्टेजमा उहाँलाई आमन्त्रण गर्न चाहन्छु। र रत्न शमशेर थापाको विषयमा हामीले बनाएको सानो भिडियो क्लिप्स हामी यहाँ प्रस्तुत गर्न चाहन्छौँ।
स्तरीय एवं मौलिक सङ्गीतको धार, नेपाली गीत सङ्गीतको आधार, musickhabar.com प्रस्तुत गर्दछ छैटौँ म्युजिक खबर म्युजिक अवार्ड 2074।
थापा म्युजिक खबर दीर्घ साधना सम्मान 2074। मूलत रत्न शमशेर थापालाई हामी गीतकारका रूपमा लिन्छौँ। खासमा थापा साहित्यका विविध आयाम हुनुहुन्छ। आफूलाई कविका रूपमा समेत चिनाउन चाहने रत्न शमशेर थापा यो उमेरमा पनि उत्तिकै सक्रिय हुनुहुन्छ। एकान्छा ठट्टैमा यो बैंस जान लाग्यो, जाँदैन बाचा खेर पर्ख लिन आउला। खासमा भन्नुपर्दा रत्न शमशेर थापाको जीवन ठट्टामा भने गएन। 2018 सालमा रेकर्डिङ गरिएको यो गीतबाटै रत्न शमशेर थापाको यात्रा सुरु भयो भने अमर स्रष्टा नारायण गोपालको समेत साङ्गीतिक यात्रा सुरु भएको गीत हो यो। तारादेवी र नारायण गोपालको स्वरमा सजिएको यो गीतका रचयिता गीतकार थापा मात्रै जीवित हुनुहुन्छ। उमेरले त थापालाई नेटो काटिरहेको छ, तर उहाँमा जोस कम छैन, जाँगर कम छैन र कम छैन सक्रियता पनि। विक्रम सम्वत 1996 साल श्रावण 23 गतेका दिन पिता तीर्थबहादुर र माता तुला कुमारीको कोखबाट काठमाडौँको कमल पोखरीमा जन्मिनुभएका रत्न शमशेर थापा निरन्तर गीत लेखन, कविता लेखन, मुक्तक लेखन प्राय विधामा सक्रिय रहनुभएको छ। 2018 सालमा आएर गीत रेकर्डिङ भएको भए पनि खासमा उहाँले कविता लेखनबाट साहित्यमा प्रवेश गर्नुभएको हो। 2008 सालमा 12 वर्षे उमेरबाटै उहाँले कविता लेखेर आफ्नो प्रतिभा प्रस्फुटन गर्नुभएको थियो। फुटकर रूपमा साहित्यका विविध विधाहरू कति प्रकाशित भए त्यसको लेखाजोखा छैन। साहित्यका प्राय छोटा विधाहरू लेख्न उहाँ रुचाउनुहुन्छ। यसो त थापाले नाटक, कथा पनि लेख्नुभएको छ, तर उहाँ गीत, मुक्तक, तानका, हाइकु लेख्नमै रमाउनुहुन्छ। ओभानो सिउँदो 2020, रुजेका परेला 2036 उहाँका गीती सङ्ग्रह प्रकाशित भएका छन् भने 2060 सालमा ताराका काँचा रङ्ग कविता सङ्ग्रह प्रकाशित भएको थियो। थापाका कविता, गीत, तानका, हाइकु लगायतका पाण्डुलिपिहरू पनि तयार भएर बसेका छन्। नेपाली साहित्य, गीत एवं सङ्गीतको क्षेत्रमा दिएको योगदान स्वरूपमा सम्मानपत्र, प्रशंसापत्र, पुरस्कार एवं अवार्डहरू प्रशस्त रूपमा उहाँलाई प्रदान गरिएका छन्। उहाँको लेखनको साधनाको निरन्तरताको साहित्य एवं सङ्गीत यात्राले पनि लगभग 6-7 दशक पार गरिरहेको छ भने आठौँ दशकमा उहाँ हुनुहुन्छ। जीवनको यो समयसम्म आइपुग्दा उहाँका गीत कति आए कति गए पत्तो छैन। उहाँकै सहयोगीहरू पनि कति गइसके, तर रत्न शमशेर थापा साहित्य साधनामा विचलित हुनुहुन्न, निरन्तर हुनुहुन्छ, अनवरत हुनुहुन्छ। नेपाली साहित्य, नेपाली गीत सङ्गीत एवं नेपाली संस्कृतिको श्रीवृद्धिमा, सम्वर्धनमा, प्रवर्धनमा, विकासमा उहाँले पुर्याउनु भएको उच्च योगदानको कदर गर्दै म्युजिक खबरले आयोजना गरेको छैटौँ म्युजिक खबर म्युजिक अवार्ड 2074को अवसरमा म्युजिक खबर दीर्घ साधना सम्मान 2074 अर्पण गर्दछौँ। उहाँको आगामी दिन सुस्वास्थ्य, दीर्घायुका साथै प्रगतिले अझै शिखर चुमोस्। हार्दिक बधाई तथा शुभकामना।
कराएपछि मैले गाइदिएँ
2018 सालमा आएर गीत रेकर्डिङ भएको भए पनि खासमा उहाँले कविता लेखनबाट साहित्यमा प्रवेश गर्नुभएको हो।
रिङ्छ च्याम्पटी क्षितिज रिङ्गटामा, टक्करको भ्रममा काँपेर आफ्नै घेरामा, झस्केर होइन अर्जुनले धनुष बाण जमिनको पिँधमा झसेर घाइते भीष्मको तृष्णा मेट्न पाताल छेडी उर्लाएको गङ्गाको शुद्ध धारामा, जब उनिन्छन् लाखौँ चिपी चल्लाहरू सङ्गिनमा र छुट्छ आलो रगतको सहस्र फोहरा दसैँ दिशा बिजुली बेगमा, निसासिन्छन् मन्दिर मस्जिद र गिर्जाघरहरू चड्का रङको तमतमाउँदो कुहिरो भित्रको कुहिरोमा, तुषारोको जलपले परेला ढाकेर रुन्छ बुद्ध प्रत्येक गुम्बाको चर्काइ। बाँध्न नसके पनि तिम्रो जितको प्रशंसामा एउटा सुन्दर पुल, चढाउन नसके पनि तिम्रो जन्मदिनमा रातो गुलाबको फुल, तिमीले पाइला टेक्ने हर बाटो मोड र सडक सडकमा, तिमीले पाइला टेक्ने हर बाटो मोड र सडक सडकमा, तिम्रै सम्मानको लागि ओछ्याइदिन सक्छु म आफ्नै रगत।